राधे राधे। यहाँ अध्यात्म परिवारलाई यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजन परिवार तर्फबाट र मेरो तर्फबाट धेरै धेरै स्वागत अभिनन्दन। आज 2075 साल फागुन 6 गतेबाट श्री पशुपतिनाथ देवालय प्राङ्गणमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजन प्रारम्भ हुँदैछ। यस सम्बन्धमा केही छोटो जानकारी यसको महात्म्य विषयमा मैले हजुरलाई जानकारी जनाउन खोजिरहेको छु। सर्वप्रथम यहाँ समस्त श्रोताहरूलाई, समस्त दर्शकहरूलाई यस महायज्ञमा पाल्नुहुनुको लागि मेरो तर्फबाट सादर निमन्त्रणा छ। श्रीमद् भागवतको के महिमा छ, भागवत भनेको के हो, किन हामीले भागवत सुन्नुपर्ने, किन भागवतको आयोजन गर्नुपर्ने, भागवतको के महिमा हो, यो महिमा संक्षेपमा मैले हजुरलाई यहाँ जानकारी दिन चाहेको छु। श्रीमद् भागवतको महात्म्यको अन्तर्गत नै लेखिएको छ कि श्रीमद् भागवत पुराणम यद वैष्णवानाम धनम, यो वैष्णवहरूको परम धन हो। हाम्रो परम धन, संसारमा जुन धनको लागि हामी मरिरहेका छौँ त्यो धन वास्तविक धन होइन। वास्तविक धन भनेको श्रीमद् भागवत। भागवत अर्थात् भगवान र भगवानका भक्तहरूको परम धन। भगवानका भक्तहरूको परम धन के हो? भगवानका भक्तहरूको परम धन हो भगवान। र भगवानको परम धन के हो? भगवानको परम धन हो भक्त। अर्थात् भक्तलाई भगवानको माया र भक्तलाई भगवानको माया, भगवानलाई भक्तको माया। भागवतमा भागवत चारवटा शब्द यहाँ जोडिएको छ। प्रत्येक शब्दको आफ्नै महिमा छ। भा भनेको ज्ञान हो, भा भनेको भक्ति पनि हो। भक्ति भनेको, भक्तिको अर्थ हो प्रेम। भक्तिको अर्थ हाम्रो शास्त्रहरूमा सिधै सङ्केत दिएको छ प्रेमलाई। अर्थात् भागवत श्रवण गर्नाले, भागवतको आश्रय लिनाले भगवानमा प्रेम जाग्दछ। र यति मात्र होइन, श्रीमद् भागवतले भगवानप्रति प्रेम जगाउने काम त गर्नुहुन्छ, त्योभन्दा पूर्व मानवले मानवलाई प्रेम गर्न सिकोस्, मानवलाई मानवताप्रतिको प्रेमको आदर्श पनि यो भागवतमा सिकाएको छ। किनकि आज हाम्रो समाजमा हामीले यत्र तत्र सर्वत्र देखिरहेका छौँ कि यहाँ एकदम विकृति फैलिएको छ। हामी आपसमा मानवले मानवलाई प्रेम गर्न जानेको छैन। भागवत भगवानले सर्वप्रथम मानवले मानवप्रति प्रेम गर्न सिकाउनुहुन्छ कि एक दुसराप्रति हामीले प्रेम भावना राखौँ। जो पनि जुन पनि वर्गको हो, सबै वर्गमा, सबै मनुष्य मात्रमा नभएर केवल प्राणी मात्र, सर्वमा, सबैमा। जसरी हामी भगवानको पूजा त गर्दछौँ, भगवानको साथमा हामीले वृक्षको पूजा गर्दछौँ, हामीले माटाको पूजा गर्दछौँ, रुखको पूजा गर्दछौँ, कुवा तालाबमा सरोवरमा गएर हामीले पूजा गर्दछौँ। यति मात्र नभएर काग तिहार भयो, कुकुर तिहार भयो, गाई तिहार भयो आदि जति पर्वहरू आउँछन्, यी पर्वहरूले सङ्केत गरेका छन् कि पशुमा पनि हामीले देवत्वको भावना व्यक्त गरेर उनीहरूलाई हामीले पूजा गर्ने गर्दछौँ, अर्थात् प्रेम भावना व्यक्त गर्दछौँ। त भगवान्ले सिकाउनु भयो कि यो समस्त संसार सारा प्राणी मात्र यो सबै वसुधैव कुटुम्बको हो। हामीले भगवानमा मात्रै प्रेमको स्थापना नगरेर त्योभन्दा पूर्व एते अंशकलाः, भगवानका अंश नै हुन्, यी सबै भगवानका अंश हुन् मानेर भगवानकै स्वरूप नै हो। सियाराममय सब जग जानी, यो सारा संसार सियाराममय हो, सबैमा हामीले प्रेमको भावना राखौँ भन्ने भागवत भगवानले सबैभन्दा पहिला भबाट हामीलाई भक्ति अर्थात् प्रेमको भावना, प्रेमको सन्देश दिनुहुन्छ। भागवत सुन्नाले हामीले सबैमा एउटा प्रेम गर्ने भावना सिक्छौँ। त्यसपछि आउँछ ग, ज्ञान। यहाँ ज्ञानको भावना पुष्ट गरिएको छ। ज्ञान अर्थात् ज्ञानासिनेहैव विवृक्ण मोह। श्रीमद् भागवतको पञ्चम स्कन्धमा ऋषभदेवजी भगवानले उहाँ आफ्ना सारा परिवारलाई, प्रजाहरूलाई जब उपदेश दिनुभएको थियो, त्यो बेलामा भन्नुभएको थियो, यो मोहरूपी वृक्षलाई काट्नको लागि तलवार त चाहियो। त्यो तलवार के हो भन्दा ज्ञान। ज्ञान रूपी तलवारले नै यो मोहरूपी वृक्षलाई काट्ने हो, किनकि यही संस्पर्शजा भोगा दुःख योनय एवते। संसारमा जति पनि संस्पर्शजन्य सुख छन्, जसलाई हामीले सुख मानेका छौँ, वास्तविकतामा यी सुखका कारक होइनन्, यी त सबै दुःखका कारक हुन्। यी दुःखका कारण किन भए, किन हामीलाई दुःखको अनुभव भयो भन्दा भगवानले सिधै भनिदिनु भयो कि जति पनि स्पर्शजन्य सुख हुन् संसारमा, हामीले जहाँ पनि त्वचाले स्पर्श पाएको छ, नासिकाले गन्धको स्पर्श पाएको छ, आँखाले कुनै वस्तु पदार्थको दृश्य स्पर्श पाएको छ, जिब्राले केही स्वादको स्पर्श पाएको छ, हामीले सुखको अनुभव त गरेका छौँ, तर वास्तविक बोध यो हो कि यहाँ सुख छैन, यो त दुःखको कारक हो। त यो दुःखको कारकबाट बाहिर निस्कनको लागि ज्ञान हुनु पर्यो। ज्ञानको अभावमा, अज्ञानको अवस्थामा हामीले सुख मानिरहेका छौँ, जहाँ हामी दुःखको भौरीमा यहाँ डुबिरहेका छौँ। यो दुःखको भौरीबाट बाहिर निकाल्नको लागि भागवत भगवानको अवतार हो। भागवत भगवानको आश्रयमा बसेर हामीले भागवत कथाको श्रवण गर्नाले हाम्रो विवेक जाग्छ, हाम्रो अज्ञान दूर भएर हाम्रो ज्ञानको ज्योति जाग्छ। त्यसर्थ भागवत भगवानको शरणमा बसेर हामीले भागवत सुन्नुपर्ने यो भागवतको महिना हो। यो ग व तेस्रो शब्द आउँछ व, वको अर्थ हो वैराग्य। अर्थात् जबसम्म जीवनमा वैराग्य आउँदैन तबसम्म आनन्दको अनुभूति हुँदैन। यी विषयजन्य पदार्थहरूबाट, नाशवान संसारबाट, आफ्नै शरीरबाट जबसम्म वैराग्य जाग्दैन तबसम्म जुन हाम्रो भित्री आनन्द हो, जो कि हाम्रा शास्त्रहरूले भने कि ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि, यो अविनाशी जीव हो। हाम्रो स्वरूप के हो भन्दाखेरि हामी अविनाशी हौँ, हामी आनन्द स्वरूप हौँ, चेतन स्वरूप हौँ, हामी निर्मल हौँ। यो निर्मलताको बोध कब हुन्छ? जब संसारबाट हामीलाई वैराग्य जाग्छ। वैराग्य तब नै जाग्छ जब ज्ञान हुन्छ। भगवत कथा सुन्नाले हामीलाई ज्ञानको प्राप्ति हुन्छ। ज्ञान भइसकेपछि के सत्य हो के असत्य हो यसको भान हामीलाई हुन्छ। त्यसपछि वैराग्य जाग्छ। अनि वैराग्य जागिसकेपछि तब आउँछ तप। त्यसपछि जीवनमा तप आउँछ। अर्थात् अब तप गर्नु पर्यो, अब मैले आफ्नो लागि, आफ्नो आत्मकल्याणको लागि तप गर्नु पर्यो। अब बल्ल मेरो वास्तविक जुन श्रम हो त्यो श्रम अब मैले गर्नुपर्ने हो। अब आफ्नो लागि, आफ्नो उद्धारको लागि, आफ्नो कल्याणको लागि मैले केही गर्नु पर्यो भन्ने यो चेतना जाग्छ। यही चेतनालाई जगाउनुको लागि, भगवानसँग सिधा सम्बन्ध बनाउनुको लागि, भगवानसँग सिधा सम्बन्ध तब बन्छ जब यहाँको सम्बन्ध हाम्रो राम्रो हुन्छ। सबै प्राणीमा जबसम्म प्रेम भावना हुँदैन, हाम्रो अहिंसाको भावना हुँदैन, परोपकारको भावना हुँदैन, तबसम्म भगवानमा माया पनि जाग्दैन, ज्ञानको ज्योति पनि जाग्दैन। त्यसर्थ भागवत भगवानले हामीलाई यो भक्ति, ज्ञान, वैराग्य र तपको जुन एउटा श्रेय कल्याणको जुन साधन बताउनुहुन्छ, यो साधनको महिमा यस श्रीमद् भागवत सप्ताहको अन्तर्गत बखान गरिएको छ। त्यसर्थ हाम्रो यो प्रचलन भइरहेको यो अनादिकालदेखिबाट कि मानव कल्याणको लागि हामीले भागवत रूपी यो साधनको कल्पवृक्षको आश्रय हामीले लिनुपर्ने। आउनुहोस्, म सबैलाई मेरो यो भागवत परिवारको तर्फबाट म सादर निमन्त्रण गर्दछु। आजबाट 2075 वर्ष फाल्गुन 6 गतेबाट हाम्रो भागवत सप्ताहको क्रम आजबाट प्रारम्भ हुँदैछ। पशुपतिनाथ भगवानको आँगनमा यो कार्यक्रम निस्वार्थ भावले, किनकि भागवत सप्ताहको पनि यज्ञको पनि तीनटा स्वरूप छन्, सात्विक, राजस, तामस। आज प्रायः समाजमा राजस र तामस यज्ञको बाहुल्यता बढेको छ, तर हाम्रो जुन ऋषिमुनिको परम्परा हो यो सात्विक परम्परा हो, किनकि प्राणी मात्रको कल्याण सात्विक भावनाले मात्रै हुन सक्छ। त यो यज्ञ एउटा सात्विक, एउटा संसारको, समाजको, मानव मात्रको कल्याणको हितको लागि, चेतनाको जागृतिको लागि मात्र यो उद्देश्य राखेर हामीले यो यज्ञको आयोजनाको शुभ सङ्कल्प लिएको हो। भगवानको आज्ञा अनुसार यो शुभ सङ्कल्प परिपूर्णतालाई प्राप्त हुनेछ भगवानको कृपाले। त आउनुहोस्, यस सात्विक यज्ञमा सहभागी बनेर हामीले आफ्नो चेतनालाई जगाउँ, हामीले आफ्नो आत्मिक विकासको उन्नति गरौँ, हामीले भगवानसँग प्रेम स्थापना गर्नको लागि आफूलाई पहिचानौँ, भगवानलाई पहिचानौँ। आउनुहोस्, म यस यज्ञमा सबैलाई सादर निमन्त्रण गर्दछु र आध्यात्मिक च्यानल लगायत उहाँको समस्त परिवारलाई पनि म आफ्नो तर्फबाट निमन्त्रणासहित साधुवाद, धन्यवाद, शुभ आशीर्वाद प्रदान गर्न चाहन्छु। श्री राधे।
भक्तजनहरूले लिनुभएका पुष्पहरू लाग्दैन आउनुहुन्छ है। ल ल सबैजनाले हाम्रो व्यास महाराजजीलाई सबैले जयकार गरौँ, स्वागत गरौँ। राधाशरणजी महाराज की, सप्ताह ज्ञान महायज्ञको सम्पूर्ण उपस्थित भक्तजनहरूको, पशुपतिनाथ भगवानको। अब गणेशजीलाई पूजन गर्नुहोला। ओम महा गणेशाम्बिकाभ्यं नमो नमः। पादे जलं समर्पयामि, हस्तयोर्घ्यं समर्पयामि, मुखे आचमनं जलं समर्पयामि, सर्वाङ्गे पञ्चामृतं समर्पयामि, शुद्धोदकं जलं समर्पयामि, गन्धाक्षतपुष्पाणि समर्पयामि। ओम गणेश्वराय नमः पादौ पूजयामि। ओम विघ्नराजाय नमः जानुनी पूजयामि। ओम आकुवाना वाहनाय नमः उरु पूजयामि। ओम हेरम्बाय नमः कटिं पूजयामि। ओम कामारीशनवे नमः नाभिं पूजयामि। ओम लम्बोदराय नमः उदरं पूजयामि। ओम गौरी सुताय नमः स्तनौ पूजयामि। गौरनायकाय नमः हृदये पूजयामि। ओम स्थूलकण्ठाय नमः कण्ठं पूजयामि। ओम स्कन्दाग्रजाय नमः। गणेशका रीति र सिद्धिलाई सौभाग्य द्रव्यहरू चढाइदिनु। ओम हरिद्रं कुङ्कुमं चैव सुन्दरं कज्जलान्वितं सौभाग्य द्रव समेतं गृहाण परमेश्वर सिद्धै नमः बुद्धै नमो नमः। माल्यमापि समर्पयेत। ओम माम माल्यादिने सुगन्धिनी सर्वौषधिहरू सम्पूर्ण सामग्रीहरू चढाइबक्सेला। ओम याओ खति पूर्वा जाता देवे पात्रिकं पुरा मनैनो वरुणमहगु शतं धामानि सप्त च पञ्चरत्नहरू पनि चढाइदिने। ओम हिरण्यगर्भ गर्भस्थमे बीजं यावसो अनन्त पुण्य फलद अत शान्तिं प्रयच्छ मे। पुगी फलहरू चढाइबक्सेला। जौ पनि चढाइदिनु। ओम यवोषि जवयास्मदेको जीवनाति देवता दर्शयता प्रसयता सन्दन्ता लोकनाः पितृखद्र पितृखद्रमसि ईश्वरीं सर्वभूतानं तामिहोपवेश्वरीं दुव चढाइबक्से। सोममा काण्डात् काण्डात् पुनर्वहन्ति परुखा परुखै एवानुदुर्वे वर्तनु सहस्रेण शतेन च। वस्त्र उपवस्त्रहरू अर्पण गरिबक्सेला। ओम अहं बृहस्पति अतिरिक्त अर्याहाद्योपति वाचकमध्यनेको यदि दय चवसरि प्रजा तथा माउद्रण जय चित्रमोपयामग्नि तै खदिर्जुनि बृहस्पतयत्वा। ओम महा कलस्तवर्णाय नमो नमः। फुल चढाइबक्से। सोम महा श्रेष्ठते लक्ष्मी चरतज्ञ बहुरात्रि पार्श्व रूपमिष्णु व्यक्तमेष्ट निकट मम सर्वलोकं निकाल। जलमा हुनुभएका वरुणदेवलाई सम्झेर चन्दन अक्षता फुल लिएर आह्वान गरिबक्सेला। ओम तत्त्वायामि वरुण वन्दमान तदा साथी यजमान हविर्भि अयनमानो वरुणेह भद्रस्मनाय प्रमोखी। ओम सर्वे समुद्रा सरिता तीर्थानि जलदानदा अयन्तु यजमानस्य दुरितक्षय कारका कलशका सम्पूर्ण अङ्गहरू छडी छोइबक्स्यो। ओम कला कला हि देवानं दानवानं कला कला कोक्षतु सागरा सप्त सप्त दीपवसुन्दरादि केतु साम्बेद पथर्वण अङ्गैस्तैसहिता सर्वे कलशं तु समाश्रिता। अर्जुनी गोमती चैव चन्द्रभाग सरस्वती कावेरी नदी तापी गोदावरी चैव माहेन्द्री नर्मदा तथा नद्या च वेदा जाता नद्या सर्व तथा परा। पृथिव्यां ज्ञानी तीर्थानि कलशस्थानि तानि वा अत्र गायत्री सावित्री शान्ति भट्टिकर तदा आयतम शान्त्यर्थं देशकारका देवदानव संघाति महतिमानम तदा कुम्भ नमो नमस्ते स्फटिका प्रभाय सुश्वेतहाराय सुमङ्गलाय शोपासहस्ताय शासनाय जलाधिनाथाय नमो नमस्ते। अपम पतय ओम दक्षिणे यजुर्वेदाय नमो नमः। ओम किन्तु जेन्तु अवायवस्तदेवो वा सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्य यदमग्न्या इन्द्राय भागं प्रजावतीरनमि समर्पयामि। पादे धर्म समर्पयामि। हस्तयोर्घ्यं समर्पयामि। मुखे आचमन धर्म समर्पयामि। सर्वाङ्गे स्नानीयं पञ्चामृतं सर्वयामि। गन्धाक्षरे कुबेराय नमो नमः। ओम सन्नो देवीरभिष्टय आपो भवन्तु पीतये संजो रविस्रवन्तु ओम उत्तरे कुबेर सर्वे सर्वभूतानां तामिहोपवेश्रियं गन्धोदक स्नानं समर्पयामि। सबैजना भक्तजनहरू कलश लिएर झन्डा लिएर आफ्ना आफ्ना तयारीका साथ उपस्थित भएर यस प्राङ्गणमा उपस्थित भइदिनु होला। धुपबत्ती नैवेद्य गरौँ अब। धुपबत्ती वनस्पति रसोद्भूत जीवनतम आग्रेय स्थापित पूजित देवानां धूपयं प्रतिगृह्यतां सर्वेभ्य आवय तथापित पूजित देवी देवताभ्यो नमो नमः। धूपम् आघ्रापयामि, प्रत्यक्ष दीपं दर्शयामि। ओम चन्द्रमा मनुष्यो जात चक्षु सूर्योदयत श्रोत्राद्वायुस्त प्राणसमुखादग्निरदायत घृतवर्ति समायुक्तं भगिनं एतं मया दीपं गृहाण देवता त्रैलोक्यतिव्रापहम्।
यज्ञ मण्डपस्थ ओम सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। यस्तै प्रकारले अब व्यास गुरुजीलाई सबैजनाले टीका लगाइदिनु भन्दा पनि टाढैबाट त्यही हजुर जहाँ जहाँ हुनुहुन्छ उहीबाट नमस्कार गर्नुहोस्। एकजनाले मात्रै यसो चन्दनहरू फुलहरू चढाइदिनुहुन्छ। भागवते यस्मिन् लाइट बन्द भयो। लाइट बन्द भयो।
परिक्रमाको महिमा।
6 मिनट जाँदा आएको।
जय बोलो श्रीमद् भागवत महापुराण। देवी देवताहरूको, आकाशका समस्त देवी देवताहरूको, पृथ्वीका समस्त देवी देवताहरूको, समस्त उपस्थित भक्तजनहरूको, समस्त तीर्थहरूको, शोभा कलश यात्राको, सत्य सनातन वैदिक हिन्दू धर्मको। जय बोलो श्रीमद् भागवत महापुराणको, जय बोलो श्रीमद् भागवत महापुराणको, पशुपतिनाथ भगवानको, गुहेश्वरी माताको,
उपस्थित भक्तजनहरूको शुभ कलश यात्राको।